मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निरसोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। यसका साथै नेपाल र चीनबीचको सम्बन्ध र यसका बहुआयामिक पक्षका बारेमा नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीसँग सहकर्मी नवराज धानुकले गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सांघाई सहयोग संगठनका सदस्य राष्ट्रनायकहरूको परिषदको 25औं बैठक सेप्टेम्बर 1 तारिक थेन्जिनको मेच्याङ सम्मेलन केन्द्रमा आयोजना भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले सो बैठकको अध्यक्षता गर्दै महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। राष्ट्रपति सीले चारवटा अग्रगामी मार्फत सांघाई सहयोग संगठनले विगत 24 वर्षमा हासिल गरेका उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्नुभएको छ। उहाँले विशेष रूपमा यी कुराहरूमा जोड दिनुभएको छ। सांघाई सहयोग संगठनबाट सीमावर्ती क्षेत्रमा सैन्य विश्वास निर्माण प्रणालीको अग्रगामी स्थापना गरिएको छ। बेल्ट एन्ड रोड सहकार्यको अग्रगामी सुरुवात गरिएको छ। दीर्घकालीन अवधिसम्म असल छिमेकी मैत्रीपूर्ण सहयोगात्मक सन्धिमा अग्रगामी हस्ताक्षर गरिएको छ र साझा परामर्श, साझा निर्माण तथा साझा सहभागिताको अग्रगामी विश्व व्यवस्था दृष्टिकोण प्रस्तुत गरिएको छ। अस्थिर र परिवर्तनशील विश्वको सामना गर्दै सांघाई सहयोग संगठनलाई स्थिर र दूरगामी विकासमा अगाडि बढाउन विभिन्न प्रस्तावहरू राख्दै राष्ट्रपति सी जिनपिङले चीनले सधैँ आफ्नो विकास सांघाई सहयोग संगठनको प्रगतिसँग जोड्नुका साथै सदस्य राष्ट्रका जनताको सुखी जीवनको इच्छासँग जोडेको बताउनुभयो। सी जिनपिङले यो शिखर सम्मेलन विभिन्न पक्षबीच सहमति निर्माण गर्ने, सहकार्यलाई उत्प्रेरित गर्ने र विकासको रूपरेखा कोर्ने महत्वपूर्ण मिसन बनेको भन्दै विभिन्न पक्षहरूबीचको संयुक्त प्रयासमा सो शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको भेटवार्तामा लिपुलेख मार्ग हुँदै कैलाश मानसरोवर यात्रासहित सीमा सम्झौता र द्विपक्षीय सम्बन्ध सुधारका विषय उठेको छ। भारत र चीनले हालै दिल्लीमा नेपाली भूमि लिपुलेख हुँदै व्यापारिक नाका खोल्ने सम्झौता गरेका थिए। सोही मार्गबाट कैलाश यात्रा हुने भएकाले नेपालमा विरोध भइरहेको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग हिजो भएको भेटवार्तामा लिपुलेख हुँदै गर्न खोजिएको व्यापारिक आदान प्रदानबारे आपत्ति जनाएको विषय सार्वजनिक भइसकेको छ। यता राष्ट्रपति सीले भारतलाई असल मित्र र बलियो व्यापारिक साझेदारका रूपमा प्रस्तुत गर्दै दुवै देशले आपसी सहकार्यबाट सफलता हासिल गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले चीन र भारतलाई ड्रागन र हात्तीको संज्ञा दिँदै रणनीतिक सहकार्यको महत्व समेत उल्लेख गर्नुभएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को चाखुनले सेप्टेम्बर 1 तारिक नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। अफगानिस्तानको पूर्वमा गएको भूकम्प र सर्वसाधारणको हताहत तथा जनधनको क्षति भएको बारे बोल्दै प्रवक्ता को चाखुनले चीनले अफगानिस्तानको पूर्वस्थित कोनार प्रदेशमा गएको भूकम्प र व्यक्तिको हताहतमाथि ध्यान दिएको, चीनले मृत्यु भएकाहरूप्रति शोक श्रद्धाञ्जली व्यक्त गरेको, मृतकका परिवारहरू र घाइते भएकाहरूलाई संवेदना प्रकट गरेको कुरा औल्याउनुभयो। उहाँले अफगानिस्तानी जनताले अफगानिस्तान सरकारको नेतृत्वमा कठिनाईको असर पार गर्न सक्ने, पुनः निर्माण गर्न सक्ने विश्वास चीनले लिएको कुरा बताउनुभयो। साथै उहाँले चीनले अफगानिस्तानको माग बमोजिम उद्धार र सहायता उपलब्ध गराउने कुरा पनि व्यक्त गर्नुभयो। सांघाई सहयोग संगठनका सदस्य मुलुकहरूका नेताहरूले सांघाई सहयोग संगठनका सदस्य मुलुकहरूका राष्ट्रनायकहरूको परिषदको थ्यान्जिन घोषणापत्रमा हस्ताक्षर गरेर प्रकाशित गर्नुभएको छ। यसैगरी सांघाई सहयोग संगठनको भावी 10 वर्षको विकास रणनीतिको अनुमोदन पनि गर्नुभएको छ। दोस्रो विश्वयुद्धको विजय र संयुक्त राष्ट्रसंघको स्थापनाको 80औं वार्षिकोत्सव सम्बन्धी वक्तव्य र बहुपक्षीय व्यापार प्रणालीको समर्थन दिने वक्तव्य प्रकाशित गर्नुभएको छ। सुरक्षा, अर्थतन्त्र, जनजनको सहयोग, संगठनको निर्माण लगायतका 24वटा उपलब्धिको दस्तावेज प्रकाशित गर्नुभएको छ। एम क्युबले बीवाईडी सँगको साझेदारीमा आयोजना गरेको काठमाडौँ क्रोनिकल्स कार्यक्रम नक्सालस्थित मेरियट काठमाडौँमा सम्पन्न गरिएको छ। कार्यक्रम संस्कृति, सहकार्य र अन्वेषणको जीवन्त उत्सवसँगै समापन गरिएको थियो। एमक्युब नेपालको मौलिक कार्यक्रमका रूपमा मेरियट काठमाडौँमा सम्पन्न भएको यस पहलले सम्मेलनले हल बाहिर गएर नेपालकै जीवन्त सम्पदामाझ सम्बन्ध र साझेदारीको अवधारणालाई विस्तार गर्न सफल भएको दावी गरिएको छ। एमक्युब नेपालले यस वर्ष परम्परागत बैठकको सीमालाई तोड्दै सहभागीहरूलाई सहरकै बीचमा राखेर कार्यक्रम सञ्चालन गरेको थियो। काठमाडौँ क्रोनिकल्स मूलतः ट्रेजर हन्टको शैलीमा तयार गरिएको थियो, जसले साइट सिइङ गर्ने, स्थानीय संस्कृति बुझ्ने र टिम मिलेर गतिविधिहरू गर्ने अवसर एकसाथ प्रदान गरेको थियो। सहभागीहरू बीवाईडी कार मार्फत नक्साल स्थित मेरियटबाट प्रस्थान गरी काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर र स्वयम्भूनाथ लगायतका सम्पदा स्थलहरूमा पुगेका थिए। हरेक सम्पदा स्थलमा टोलीहरूले रिडलहरू हल गर्ने, कल्चरल च्यालेन्जहरू पूरा गर्ने र सहरको इतिहासका लुकेका कथाहरूलाई जीवन्त तरिकाले अनुभव गर्ने अवसर पाएका थिए। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
हुनान प्रान्तमा पर्ने छाङसा मा वाङ दै हान राजवंशको समाधि। गत शताब्दीको 70को दशकमा चीनको दक्षिणी भागमा पर्ने छाङसा मा वाङ दै हान राजवंशको समाधिस्थलको उत्खनन कार्यले चीन लगायत विश्वलाई आकर्षित गर्यो। यस समाधिमा भेट्टाइएको एउटी महिलाको मृत शरीर राम्रोसँग सुरक्षित रहेको देखिन्छ। विश्वमा नसुकेको अथवा नकुहिएको अवस्थामा मृतकको शरीर पत्ता लगाइएको यो पहिलो पटक हो। यस मृत शरीर 2000 वर्षसम्म जमिन मुनि रहेको छ, तापनि महिलाको मुख तथा छाला जीवित मानिसको जस्तो देखिन्छ। निकै अचम्म लाग्दो कुरा यो हो। यस महिलाले मृत शरीरका साथै मावा दैहान राजवंशको समाधिस्थलमा राम्रोसँग सुरक्षित धेरै किसिमका प्रशस्त अमूल्य सामग्री पनि पत्ता लगाइएका छन्। चीनको दक्षिणी भागमा पर्ने हुनान प्रान्तको छाङसा सहरको पूर्वी कछार क्षेत्रमा सर्वसाधारणहरू माझ त्यहाँ एउटा ठूलो ढाँचाको समाधिस्थल छ भन्ने कुरा प्रचलित छ। केही मानिसहरू त्यो समाधिस्थल मा नामका अधिकारीको हो भन्छन्, त्यसकारण त्यस समाधिस्थललाई मा वाङ दै भनिन्छ। यस सम्बन्धमा अरू धेरै भनाइ पनि छन्। 20औं शताब्दीको 70को दशकमा यस समाधिमा कसैलाई समाधिस्थ गरिएको छ भन्ने कुरा बल्ल निश्चित भयो। सन् 1971मा मानिसहरूले यस समाधिमा 10 मिटर जति तलसम्म खन्दा धेरै मसिनो र नरम चिज देखा पर्यो। पुरातात्विकविदहरूले त्यस मसिनो र नरम चिजमा एउटा प्वाल बनाए।
त्यस प्वालबाट निकै चर्को खालको ग्यास निस्कियो। त्यसबेला एकजना पुरातात्विकविदले सलाई कोरे। त्यस किसिमको ग्यासमा आगो लाग्यो। निलो र रातो रङको आगो एउटा सर्प जस्तै गरी नाच्न थाल्यो। आगोमाथि पानी हाल्ने बित्तिकै ग्यासले पानीलाई फर्कायो। पुरातात्विकविदहरूले त्यस प्वाललाई बन्द गरेपछि मात्रै बल्ल आगो निभाउन सके। विशेषज्ञहरूले त्यसपछिको सर्वेक्षण गरे र त्यस ठाउँमुनि एउटा पुरानो समाधि रहेको निर्णयमा पुगे। पुरातात्विकविदहरूले त्यस समाधिस्थललाई खोलेर हेर्दा समाधिको सतह र कफिन राखिएको कोठामा 1 मिटर जति बाक्लो लेप जस्तो सेतो हिलो देखा पर्यो। त्यो लेप जस्तो सेतो हिलो मुनि बाक्लो तह काठ बालेर बनाइएको कोइला थियो। त्यस कोइलाको कुल तौल लगभग 5000 किलो जति छ, जसलाई 4वटा गाडीमा राखेर अन्यन्त्र पुर्याइयो। कफिनमाथि 10वटा भन्दा बढी बाँसका चटाई ओछ्याइएको थियो। सुरुमा ती बाँसका चटाई पहेँला र नयाँ जस्ता देखिन्थे, तर 10 मिनेटपछि तिनको रङ कालो भयो। समाधिमा भएको कफिनमा 4 तह छन्। सबैभन्दा बाहिरको लम्बाइ 7 मिटर र चौडाइ 5 मिटर अनि उचाइ 3 मिटर छ। कफिनलाई खोलेपछि त्यस समाधिमा रहेकी मृतक महिलाको जिउँदो जस्तो अनुहारले सबैलाई आश्चर्यचकित तुल्यायो। त्यस महिलाको मृत शरीरलाई राम्रोसँग राखिएको छ। महिलाको मुख स्पष्टसँग देखिन्छ र उनको कपाल पनि ताजा देखिन्छ। उनका औंलाका रेखाहरू स्पष्ट छन् र छाला पनि आर्द्र रहेको छ। खुट्टाका चारैवटा जोर्नी चल्न सक्छन्। त्यस सबको शल्यक्रिया गरेपछि महिलाको मृत शरीरभित्रका सबै अङ्गहरू राम्रोसँग सुरक्षित रहेको पाइयो। उनको पाचन नली, भुँडी, सानो आन्द्राभित्र तरबुजाका 100वटा बियाँ देखिए। त्यसबाट के कुरा प्रश्न भयो भने यस महिलाको मृत्यु तरबुजाका बिउ खाँदा भएको हो। ती महिला मरेको समय तरबुजा पाक्ने समय हुनुपर्छ। त्यस समाधिभित्र श्रीमती सिन चवै लेखिएको छ। थाहा भए अनुसार त्यस महिलालाई ईसापूर्व दोस्रो शताब्दीमा समाधिस्थ गरिएको हो। ती महिला उसी हान राजवंशको सुरुमा छाङसा राज्यका प्रधानमन्त्री ली छाङकी श्रीमती हुन्। उनको नाम सिन चवै हो। हजारौं वर्षसम्म पनि जस्ताको त्यस्तै अवस्थामा रहेको ती महिलाको मृत शरीर पत्ता लगाएको कुराले विश्वलाई आश्चर्यचकित तुल्यायो। विशेषज्ञहरू, पर्यटकहरू, सिनेमाकर्मीहरू, अनुसन्धानकर्ताहरू छाङसा सहरमा भेला भए। सम्बन्धित विभागको तथ्याङ्क अनुसार मा वाङ दोई हान राजवंशको समाधिमा महिलाको मृत शरीर भेटिएको छोटो समयभित्र छाङसा सहरमा आउने मानिसहरूको कुल संख्यामा 5 लाखले वृद्धि भयो। सिन चवैको समाधिको उत्खनन गरिएको 2 वर्षभित्र त्यस समाधिको वरिपरि हान राजवंशकालका अन्य 2वटा समाधि फेला परे। तीमध्ये एउटा चीन चवैका श्रीमान अर्थात् छाङसा राज्यका प्रधानमन्त्रीको हो भने अर्को उनीहरूकी छोरीको हुन सक्छ। ती 3वटा समाधिलाई छाङसा मावाङ दवै हान राजवंशका समाधि मानिन्छ। छाङसा मा वाङ दवै हान राजवंशका समाधिमा भेटिएका सामग्रीहरू विविध प्रकारका छन्। तीमध्ये लुगाफाटो, खानेकुरा, औषधि, बाजा, चिनिया माटोबाट बनाएका भाँडा, रेशमका चित्र एवं प्रशस्त रेशमका पुस्तक र बाँसमा लेखिएका किताब समावेश छन्। ती सामग्रीहरू निकै अमूल्य छन्। ती समाधिहरूमा 1400 जति बनाइएका वस्तु भेटिएका छन्। ती बुनिएका वस्तुहरूलाई आकर्षित सी हान राजवंश ईसापूर्व 206 देखि सन् 25 को रेशम भण्डारण पनि भनिन्छ। ती मध्ये दुईवटा एउटै रङका लुगा छन्। ती लुगाहरू 1 मिटर जति लामा छन्। तिनका दुवै बाहुला अलग अलग 2 मिटर लामा छन्, तर लुगाको तौल 28 ग्राम मात्रै छ। ती लुगाहरूबाट तत्कालीन चीनमा बुनाई प्रविधि निकै उच्च स्तरमा पुगिसकेको कुरा प्रष्ट हुन्छ। समाधिमा भेटिएको रेशमका पुस्तक तथा बाँसको किताब विश्वमा खगोल शास्त्र सम्बन्धी सबैभन्दा पहिलो किताब उ सिङ चान थान वन छी स्याङ चान नामक दुईवटा मात्र नभई चीनमा चिकित्सा सम्बन्धी सबैभन्दा पुरानो किताब माइफा र उस अर पिङफाङ पनि छन्। छाङसा मावाङ दवै हान राजवंशका समाधि पत्ता लगाएको कुराले चीनको पुरातात्विक क्षेत्रमा गहिरो प्रभाव पारेको छ। विशेषज्ञहरूले के ठहर गरेका छन् भने ती समाधिको सबैभन्दा ठूलो मूल्यवान वस्तु राम्रोसँग सुरक्षित मृतकको शरीर, सामग्रीहरूको सेट एवं रेशम तथा बाँसका किताबहरू हुन्। ती तीनवटा कुराहरूमध्ये एउटा मात्र भेटिए पनि त्यसलाई पुरातात्विकको क्षेत्रमा महत्वपूर्ण उपलब्धि मान्न सकिन्थ्यो। यस पटकको उत्खननका क्रममा तीनवटा रहस्य उद्घाटन भएकाले चीनको पुरातात्विक इतिहासमा यसले प्रथम स्थान ओगटेको छ। यसैकारण छाङसा मावाङ दौहान राजवंशका समाधिलाई 20औं शताब्दीको चीन र विश्वमै सबैभन्दा महत्वपूर्ण उपलब्धिहरू मध्येको एक मानिएको छ।
श्रोता, चीनको थियान्जिन सहरमा आयोजित संघाई सहयोग संगठनमा सहभागी भएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनको राजधानी बेजिङ पुग्नु भएको छ। संगठनमा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट गर्नुभएको छ। विश्व राजनीतिमा सशक्त उपस्थिति जनाउँदै आएको चीनले नेपालसँग सम्बन्ध र नेपालको समृद्धिमा सहकार्य गर्न कति सहज छ त भनेर सहकर्मी नवराज धानुकले नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीसँग विशेष संवाद गर्नुभएको थियो। अब हामी सोही संवादको सारांश प्रस्तुत गर्दछौं।
जसले यो मुलुकलाई चाहिँ के भन्दाखेरि अन्यत्र लगेर मिसाउने जुन प्रवृत्तिको विकास गर्नेहरू छन् नि, तिनीहरूको प्रचारबाजी हो। उहाँले कुरा विषयवस्तु उठाउनु भएको छ, एकदम बकाइदासित उठाउनु भएको छ। नेपालको राष्ट्रिय सार्वभौम सत्ताको विषयमा उहाँले दह्रोसँग चाहिँ आफ्नो विषयवस्तु राख्नु भएको छ। अब जो जसलाई चाहिँ तपाईँको चाहिँ के भने हाम्रो सम्माननीय प्रधानमन्त्रीको लिडरसिपलाई चाहिँ नमान्नेहरूको जुन छ, जुन राष्ट्रियताप्रतिको जुन चाहिँ एउटा लगाम छैन, उहाँहरूको चाहिँ त्यो विचार होला। र मैले त के देख्छु भनेदेखि तपाईँ सबै 3 करोड नेपालीहरूले यो विषयमा एकमन एकताका साथ चाहिँ के भने अहिलेको नेतृत्व सम्माननीय केपी ओलीको नेतृत्वलाई चाहिँ स्वीकार गरेर हामीले सहयोग गर्नुपर्छ। त्यो विषयमा उहाँ चाहिँ दृढ रूपमा लाग्नु भएको जस्तो लाग्छ। एउटा दुईटा चाहिँ व्यक्तिहरूले चाहिँ मिडियामा चाहिँ लेख्दैमा गर्दैमा त केही हुँदैन। अब जस्तो चामलमा नि बिहा हुन्छ, अब त्यो रहन्छ नै। तर यो विषयमा समस्त चाहिँ के भने देशवासीहरू एकजुट छन्, हुनुपर्छ र रहन्छन्।
तर ओलीको अहिले त जसरी तपाईँहरूले देवत्वकरण भन्नुहोस् या जे चर्चा गरिरहनु भएको छ, यो झुटो प्रचार एमाले गरे, चिनिया विदेश मन्त्रालयले त कहीँ पनि लेखेन नि त लिपुलेकको बारेमा।
अब यस्तो छ कुरा के भने चिनिया विदेश मन्त्रालय लेख्यो लेखेन त्यो विषयवस्तुमा चाहिँ के भने राम्रोसँग पढे हुन्छ, अध्ययन गरे हुन्छ त्यो लेख्ने साथीहरूले पनि। उठेरको बारेमा लेख्ने होइन। यो विषयवस्तु कहाँनिर हो भनेदेखि चिन र चाहिँ भारतको व्यापारिक सम्झौता गरेको विषयमा सीमामा विवाद भएको त भारतको र नेपालको बिचमा होइन, चिनको बिचमा त होइन नि त। चिनको बिचमा होइन नि, यो विषयवस्तु त भारत र नेपालको बिचमा हो। हामीले त कुरा के भन्थ्यौँ, चिनले चाहिँ हाम्रो भूमिका अतिक्रमण गरे होइन, तर उनीहरू त भारतसँग चाहिँ के भन्छ भने व्यापारिक नाकाको चाहिँ खोल्ने भन्ने कुरामा सम्झौता गरे हो। तर उसले चाहिँ चिनको राष्ट्रपतिले भनिसक्नु भएको छैन, हामी संवेदनशील छौँ यो विषयमा, हामी चाहिँ के भन्थ्यौँ, हामी सोध्छौँ, विचार गर्छौँ र हामी चाहिँ त्यो के भन्थ्यौँ, हामी कसैको पक्षमा लाग्दैनौँ भनेर बोल्नु भनेको के हो? कसैको पक्षमा लाग्दैनौँ भनेर बोल्नु भनेको के हो? त्यो जसको त्यसैले प्रयोग गर्न पाउँछ, त्योसँग नै रहन्छ भन्ने होइन र।
अब मलाई एउटा कुरा बताउनुहोस्, त्यसो भए अहिले चीनको रणनीति नयाँ एउटा ग्लोबल पोलिटिक्समा चाहिँ नयाँ शक्तिको रूपमा उहाँले भूराजनीतिमा एउटा भनौँ न एउटा सङ्घाई सम्मेलनपछि सङ्घाई एउटा चाहिँ शक्तिको रूपमा चाहिँ नयाँ विश्व अर्डरमा नयाँ देखाउने प्रयत्न गर्नुभयो ग्लोबल अर्डरमा। चीनको यसपटकको यो नयाँ रणनीति हो कि यो विगतकै रणनीति हो कि चीनले त अहिले पुटिन मोदीलाई पनि एक ठाउँमा उभ्याइदियो नि
अनि यो कुरा के हुन्छ भने शक्तिको वरिपरि उभ्याइदिने भन्ने पनि शक्तिको वरिपरि जस्तो बत्ती बलेको ठाउँमा चाहिँ मान्छेहरू बस्छन् क्या, अँध्यारो कोठामा बस्दैनन्। त्यो चाहिँ एक जमानामा चाहिँ तपाईँ के भने रसियाको वरिपरि र जुन बेला सोभियत सङ्घ थियो त्यो बेला वरिपरि रहन्थ्यो नि विश्वका सबै राष्ट्रहरू, र अहिले चाहिँ के भने अमेरिकाको वरिपरि रहेको देखिन्छ। अब त्यसको चाहिँ अल्टरनेटिभ के हो त? अब अहिलेको चाहिँ विश्व जगतमा चाहिँ कसले गर्न सक्छ भन्ने चिनको वरिपरि, जसको आर्थिक उन्नति राम्रो छ, जुन ठाउँमा राजनीतिक रूपमा चाहिँ स्थिरता छ र संसार ग्लोबलाइज भइसक्यो। ग्लोबलाइज भइसकेपछि एक आपसमा चाहिँ समझदारीको हिसाबबाट अगाडि बढ्नुपर्छ, त्यसको नेतृत्व कसले गर्न सक्छ भन्ने उद्देश्यको साथ अहिले देखा परेको एसिया जोनमा जुन भूगोलले पनि ठुलो छ, त्यसकारण एसियालाई चाहिँ अगाडि बढाउनुपर्छ है। सम्भावनाका चाहिँ स्वरूपहरू चाहिँ एसियामा बढी छन्, यिनलाई चाहिँ के भन्थ्यो भने व्यवस्थित रूपमा चाहिँ लगेर विश्व मानचित्रमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ लागेको देखिन्छ। र यो सकारात्मकै जस्तो लाग्छ मलाई होइन। पावर चाहिँ सेन्ट्रलाइज हुने हुँदैन, डिसेन्ट्रलाइज हुनुपर्छ र सबै संसारले त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने ध्येयका साथ यो चाहिँ सम्मेलन चाहिँ सुरु भयो र त्यस चाहिँ सम्मेलनको चाहिँ मस्कत पनि यही हो, सम्मेलनले दिएको के सन्देश पनि यही जस्तो लाग्छ मलाई।
है।
तर अहिले यो जुन अहिले ग्लोबल रूपमा चाहिँ नयाँ एउटा अर्डरमा लग्ने काम भयो, यसमा चाहिँ सीको जुन भूमिका छ, यसमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सबैभन्दा बढी शक्तिशाली नेता हो हेर्नुहोस् उहाँ। तर उहाँका विरुद्ध अहिले जसरी चाहिँ एसियामा पनि शक्तिहरू एक ठाउँमा उभिन थाले, यसले विश्व राजनीतिलाई कता कता लग्ला? अब भू राजनीतिमा के हुन्छ लाग्छ तपाईँलाई?
अब यस्तो छ क्या, तपाईँको कुरा के छ भने जुन एक जमानामा युरोपका सबै राष्ट्रहरू एक ठाउँमा थिए, युरोप शक्तिशाली थियो नि त, युरोप डेभलप भइसक्यो। त्यस पछाडि चाहिँ अमेरिका चाहिँ के भन्थ्यो डेभलप गर्यो, अमेरिका शक्तिशाली थियो। जुन ठाउँमा चाहिँ के भन्थ्यो कमजोर अवस्थामा हुन्थ्यो त्यो ठाउँमा डेभलपमेन्ट त हुन्छ नि, एउटा यो चक्र हो नि त। त्यो क्रममा अहिले कुरा के भन्थ्यो भने यहाँका स्रोत साधनहरूलाई चाहिँ के भन्छन् परिचालन गर्ने उद्देश्यका साथ यी मुलुकहरूले आफ्नो उन्नति र प्रगतिको लागि एक ठाउँमा उभिनु कुरा नराम्रो होइन। विश्व राजनीति कहीँ जाँदैन, किनभने अब भाइचाराको हिसाबबाट अब को अमेरिकाको, को चिनको, को भारतको, को नेपालको, को रसियाको, को चाहिँ बेलायतको भन्ने होइन कि अब हामी सबै एउटै हौँ, हामीले सबैलाई चाहिँ समान दूरीका साथ, समदूरीका साथ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो चाहिँ सम्मेलन आए जस्तो लाग्छ। यो अमेरिकाको विरुद्धमा पनि होइन र विश्वको चाहिँ के भनेदेखि एकताको लागि चाहिँ यो भएको देखिन्छ।
तर अहिले अमेरिका अब नयाँ रणनीतिमा कसरी जान्छ हेर्न बाँकी छ। सर, अब नेपालको सन्दर्भमा कुरा गरौँ। यसबाट केपी शर्मा ओली चाहिँ चीनमा भ्रमणमा हुनुहुन्छ, आज बेजिङ पनि जाँदै हुनुहुन्छ। के चिनिया लगानी नेपालमा आउँछै आउँदैन? अब यसपटकको भ्रमणपछि नेपालले लिने फाइदा के त?
अनि यस्तो छ कुरा के हो भनेदेखि अब यो सरसर्ती हेर्दाखेरि सामान्य एउटा बालकले पनि बुझ्नुपर्ने कुरा हो। आज विश्वको आर्थिक उन्नति र प्रगतिको हिसाबमा, जनसङ्ख्याको हिसाबमा आज फास्ट ग्रोइङ इकोनोमीलाई चाहिँ माथि लैजाने क्रममा तपाईँको चाहिँ के भने चीन र भारत जसरी माथि बढेका छन्, यो चाहिँ यो सूचाङ्कले पनि देखाउँछ। त्यसलाई रोक्न सक्ने अब कसैको तागत छैन। त्यसको बिचमा हामीसँग सानो एउटा मुलुक छ। अब वरिपरि राम्रो भएर बिचमा चाहिँ हामी डेभलप गर्न सकेनौँ भने पनि हाम्रो चाहिँ के भने उहाँहरूको लागि पनि राम्रो हुँदैन, भाइचाराको हिसाबबाट पनि राम्रो देखिँदैन। त्यसकारण मैले त के देख्छु भनेदेखि चीनले चाहिँ प्रशस्त रूपमा चाहिँ नेपाललाई लगानी गर्छ, इन्डियाले पनि प्रशस्त रूपमा नेपाललाई लगानी गर्छ। किनभने हामी समदूरीमा जानुपर्छ। एउटा बिचमा चाहिँ के भने ठुला ठुला नदी हुँदाखेरि बिचमा खाडल भयो भने त्यो तर्न अप्ठ्यारो हुन्छ नि एउटा। त्यसैले चाहिँ के भने हामी समदूरीमा राखेर एक आपसमा भाइचाराको हिसाबबाट मुलुकलाई उन्नति र प्रगतिमा लैजानुपर्छ भन्ने तमाम नेपालीले पनि सोच्नुपर्छ। र अनि त्यसपछि के भने चीन र भारतले पनि हामीलाई चाहिँ त्यही रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। त्यही रूपमा चीनले चाहिँ लगानी नेपालमा भित्र्याउँछ र के भने भारतले पनि नेपालमा लगानी भित्र्याउँछ।
अब के नेपाल त्यसो भए एउटा क्याम्पमा पुग्यो होइन त?
होइन, क्याम्पको कुरा होइन, क्याम्प त कुरा के हो भने क्याम्प त हामी त्यसै पनि क्याम्पमा छौँ नि। हामीले कुरा के हो भनेदेखि हामी चाहिँ छिमेकीहरूसँग चाहिँ वैमनस्यता गरेर, छिमेकीसँग चाहिँ ईर्ष्या गरेर त्यसरी त डेभलपमेन्ट हुँदैन नि त। आज 21औँ शताब्दीमा यस्तो संसार ग्लोबलाइज भएको बेलामा हामी के चाहन्छौँ भने हामी समदूरीमा रहेर गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि कुनै क्याम्पमा गएको चाहिँ हुँदैन है।
है, तर अहिले बाहिर चर्चा भयो नि त, के नेपाल अब चीन अमेरिकी क्याम्पलाई छोडेर या भनौँ अमेरिकासँगको सम्बन्धलाई चाहिँ जसरी हामीले चाहिँ विश्वास गरिरहेका थियौँ त्यसलाई छोडेर चीनको क्याम्पमा गयो कि भन्ने चर्चा भइरहेको मात्रै देखिन्छ।
होइन, त्यो कुरा के भनेदेखि
किनभने यो अहिले जुन सम्मेलनलाई चाहिँ विभिन्न शक्तिको रूपमा पनि हेरियो नि त, यहाँ तपाईँले देख्नुभयो कति देशहरू आएका छन्, शक्ति शक्ति राष्ट्रहरू।
होइन, यस्तो हुन्छ कि कुरा के भने आवश्यकताको हिसाबले चाहिँ के भनेदेखि तपाईँको चाहिँ सम्बन्धहरू हुन्छन्। जुन बेला जो आवश्यकता हुन्छ त्यो बिचमा चाहिँ सम्बन्ध हुन्छ र हामीले सम्बन्ध गर्दा गर्दै चाहिँ के भने अरूसँग रहेको सम्बन्धलाई हामीले तोड्न हुँदैन। झन् त्यसमा चाहिँ के भने हामी विकास गरेर अगाडि बढ्नुपर्छ। आजको युगले त्यही मान्छ। त्यसो भएर कुरा के भने हामी चाहिँ चीनको अहिले भएको सम्मेलनमा जाँदै गर्दाखेरि अमेरिकासँग अथवा अरू मुलुकहरूसँग सम्बन्ध तोड्ने होइन, झन् त्यसलाई चाहिँ विकसित रूपमा अगाडि बढाउने हो। मलाई त्यो त्यस्तो लाग्छ।
अब सर कुराकानी गरौँ, अहिले पछिल्लो समय जसरी चीनले विकास गर्यो पछिल्लो करिब करिब 5-6 दशकमा, यसको पछाडिको कारण के हो?
अब यस्तो कुरा के हो भने जुन मुलुकमा पोलिटिकल इस्टाब्लिस हुन्छ त्यो मुलुकले अहिलेसम्म संसारमा देखा परेका कुराहरू त्यही नै हो। सबभन्दा के हो, नीतिमा सबभन्दा ठुलो राजनीति हो। राजनीतिमा स्थिरता भइसकेपछि मुलुकले चाहिँ विकास गर्ने क्रमहरू देखिएको छ। संसारको इतिहासले त्यही भन्छ। हाम्रो मुलुकमा पनि के भने राजनीतिक स्थिरता भएको खण्डमा चाहिँ कुरा के भने मुलुकले विकास गर्ने हो। हामी अलिअलि अस्थिरताको खाडलतिर चाहिँ बेला मौकामा चाहिँ लागेका छौँ। अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने हामीले चाहिँ यो सरकार बनिसकेपछि अहिले हामी चाहिँ विकासको गतिमा अगाडि फड्को मार्दैछौँ नि त। यहाँ बिग्रेका भत्केका चिजहरू अगाडि गर्दैछन्, विधि र पद्धतिहरू अगाडि बढ्दैछन्। अहिलेकै सम्मेलनको कुरा गर्नुहोस्, नेपाली जनताको एकमन एकताका साथ आज विश्व रङ्गमञ्चमा सम्माननीय केपी ओलीज्यूले नेतृत्व गरेको नेतृत्वलाई अहिले कसरी हेरेका छन् भन्ने कुरा पनि हामीले चाहिँ कम आकलन गर्न त सकिँदैन नि त। आज एउटा के भने विश्व मानचित्रमा चाहिँ के भने जन्म्यो है नेपालमा पनि नेता जन्मेको रहेछ भन्ने कुरा त हामीले त देखायो त। यहाँका केही तत्त्वहरूले मानुन् नमानुन् त्यो आफ्नो ठाउँमा छ, तर यसो गर्वको कुरा के छ भने लिडरसिप भन्ने कुरा जन्मेको रहेछ। त्यो लिडरसिपले नै हो क्या तपाईँको डेभलपमेन्ट गर्ने। चीनमा त्यस्ता लिडरहरू जन्मँदै गर्दाखेरि चीनले आज विकास गर्यो।
अनुशासित मानिसहरू भए, राज्यको लागि आफ्नो श्रम र शक्तिहरू दिन सके, हामी नेपालीहरू पनि तमाम नेपालीहरूले यो मुलुकको लागि श्रम गर्नुपर्छ, राज्यको लागि माया गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ अगाडि बढ्यो भने हाम्रो देशमा पनि सम्भावनाका स्वरूपहरू थुप्रो छन्, सम्भावनाका हाम्रा क्षेत्रहरू थुप्रो छन्।
चीनको विकासको पछाडि चीनको लिडरसिप कि चीनको जनता?
लिडरसिपले हो नि जनतालाई चाहिँ तपाईँ के भनेदेखि तपाईँको अगाडि बढाउने त लिडरसिप चाहिन्छ नि त, जनताले चाहिँ मात्रै पनि गरेर हुँदैन। चिनिया जनताहरू राष्ट्रवादी छन्, नेपाली जनताहरू पनि राष्ट्रवादी छन्। राष्ट्रवादी जनताहरूले चाहिँ के भने राष्ट्रप्रति प्रेम गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, राष्ट्रको सार्वभौम सत्तालाई बचाउनुपर्छ, तब मात्र चाहिँ के भने मुलुकले उन्नति र प्रगति गर्न सक्छ जस्तो मलाई लाग्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बला।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।